डोजर मेयरको उपनाम पाएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले अनाधिकृत रूपमा नियम विपरीत बनेका संरचना भत्काउने अभियानलाई निरन्तरता दिएका छन्। सुन्दर र सौन्दर्य उपत्यका बनाउने उद्देश्य सहित महानगरभित्र बनेका अवैध संरचना भत्काउने अभियान पहिले नै सुरु गरेको थियो। फेरि महानगरको टोलीले नियम विपरीत बनेका अनाधिकृत संरचनामा डोजर चलाउने अभियानलाई निरन्तरता दिएको हो। महानगरले नदी किनाराका सार्वजनिक क्षेत्रमा निर्माण तथा अनाधिकृत रूपमा निर्माण भएका संरचना भत्काउने गरेको छ। महानगरले पटक पटक सार्वजनिक जग्गा अतिक्रमण गरेर संरचना निर्माण गर्नेलाई हटाउन आग्रह गर्दै आएको छ।
त्यो अब काठमाडौँ महानगरपालिकाको उद्देश्य भनेको महानगरपालिका भएका सबै संरचनाहरू आफ्नो चाहिँ महानगरसँग मौलिकता हुने गरिकन चाहिँ गर्नुपर्छ भन्ने हो।
महानगरको अभियानमा सर्वसाधारणले पनि समर्थन गरेका छन्। बालेन्द्रको प्रशंसा मात्र होइन, देशकै पहिलो विकास गर्ने नेताका रूपमा सर्वसाधारणले उनलाई बुझेका छन्।
बालेन शाह चाहिँ एकदम सबैभन्दा अब नेतामा हुनुपर्ने चाहिँ यत्तिका मान्छे चाहिँ नेपालमा छैनन् होला भन्ने हिसाबले चिनिन्छ। मैले ठुलो बनाएर भनेको होइन, योभन्दा पहिले पनि उता पर चाहिँ नि तुसालतिर त्यो कुन एउटा होटल छ नि, त्यो यसरी झाडी थियो, त्यस विषयमा पनि म बोलिरहेको थिएँ। भोलिपल्टै चाहिँ नि क्लियर बनाउनु भयो। यस्ता हरेक ठाउँमा चाहिँ नि सुकुम्बासी बस्तीहरूदेखि लिएर अनाधिकृत जस्तै यो गौशालामा घरहरू बाटा बाटामा गाडी कुद्ने ठाउँमा घर थिए, यसरी नै भत्काइदिएर यस्तो यस्तै गरेर एकदम विस्तार गर्दै ल्याएर चाहिँ नि उहाँलाई चाहिँ ठुलो एउटा नेपालमै उहाँ जस्तो नेता चाहिँ छैन होला जस्तो लाग्छ मलाई साँच्चै भन्नुपर्दा।
उहाँको राम्रै हो। अब यो सार्वजनिक जग्गामा भनौँ मापदण्डभित्र अब ओकट्नु हुँदैन, व्यक्तिहरूले पनि अब त्यो राम्रो नै लाग्छ। यो राम्रै हो। पहिला उहाँले अब सूचना त दिने भएको हो, घर के खाली गर्नु, आफ्नो सामानहरू उ गर्नु भन्नुभएको थियो। अब उहाँहरूले नटेरिकन बस्दाखेरि अलिअलि उ भयो। त्यो अब जे होस् जे भए पनि यो सार्वजनिक सम्पत्तिमा हस्तान्तरण गर्नु मतलब अवधिमा कब्जा गर्नु पनि त्यो एउटा सामाजिक अपराध हो। जस्तो राम्रो जस्तै छ, राम्रो नै छ।
काठमाडौँ महानगरपालिकाका बालेन शाहज्यूलाई म नमस्कार गर्न चाहन्छु। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको जस्तो उच्च विचार र सज्जन, कुनै आफूले निस्वार्थपूर्वक यो सिटीको प्रगतिको लागि उहाँले कुनै निडरतापूर्वक काम गर्नुभएकोमा उहाँलाई म हरेक दिन बारम्बार म उहाँलाई नमस्कार गर्न चाहन्छु। उहाँ।
महानगरले डोजरसहित विभिन्न अवैधानिक संरचनामा डोजर चलाइसकेको छ। बानेश्वर, सुन्धारा, न्युरोड, गौशाला लगायतका विभिन्न स्थानमा बनेका भवन संरचना, सरकारी जग्गा अधिग्रहण लगायतका संरचना भत्काएको छ। तर महानगरले भत्काएका केही ठाउँका संरचना भने अहिलेसम्म पूरा भएका छैनन्। यसमा पनि महानगरले ध्यान दिन आवश्यक छ। स्पेस फोके टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथमा सुर्जन बोहराको रिपोर्ट।